यो गोरखा मिलेनियम बहुद्देशीय सहकारी संस्था लिमिटेडको रजत जयन्ती स्मारिकाको सम्पादक, एकजना सम्पादकको हैसियतले मात्रै भन्दा पनि त्यो सहकारीको म एउटा सेयर सदस्य पनि हो र सेयर सदस्य पनि त्यति बेला भएको जति बेला यो सहकारी सुरु भएको थियो। भर्खरै सहकारी स्थापना हुँदै गर्दाखेरि म सेयर सदस्य भएको थिएँ। बिचमा अलि निकै लामो समय नै ग्याप भएको थियो। अहिले फेरि 2-3 वर्ष यता म अलिकति यो सहकारीसँग जोडिएको छु र यो सहकारीलाई मैले कसरी बुझ्छु भने नेपालमा सहकारीको मापदण्ड, सहकारी ऐन नियम कानुन अनुसार चलेको सीमित सहकारी मध्येको एउटा हो भनेर म बुझ्छु। यो स्मारिकामा चाहिँ के छ भने मुख्य कुरा त गोरखा मिलेनियम सहकारीको रजत जयन्ती स्मारिका भएको कारणले गोरखा मिलेनियम बहुद्देशीय सहकारी संस्था लिमिटेडको विगतदेखि अहिलेसम्म यसले के के गर्दै आयो भन्ने कुरा त समेटिने भइ नै हाल्यो। त्यस सँगसँगै सहकारीले फरक फरक नयाँ कुरा के गर्यो त, किनभने यो त बहुद्देशीय हो, त्यो बहुद्देशीयभित्र के के गर्यो त भन्ने कुराहरू यहाँ समेटिएको छ। जस्तै गोर्खा मिलेनियमले खाद्य भण्डार सञ्चालन गर्यो, त्यो कुरा यहाँ समेटिएको छ। भलै गोर्खा समुदाय धेरैजसो चाहिँ अहिले युकेतिर पुगेको कारणले त बेलायतले त आइएलई आइएलआर दिएपछि बेलायततिर गए, त्यस कारणले त्यो खाद्य स्टोर राम्ररी चल्न सकेन, अहिले बन्द भयो। नेपालमा ड्रागन फ्रुट अहिले निकै पछिल्लो समयमा चलेको यो फल खेती हो, यसको सुरुवात यो गोर्खा मिलेनियमबाटै भएको थियो। त्यसै गरी यसैले अथवा यो गोर्खा मिलेनियमले ठ्याक्कै भन्नुभन्दा पनि गोर्खा मिलेनियमका साथीहरू अथवा सेयर सदस्यहरू मिलेर दोभान हाइड्रो पावर बनाएको छ सोलुखुम्बुमा, त्यो अब बत्ती बलिसक्यो। त्यसै गरी गोर्खा मिलेनियमले शिक्षातिरलाई पनि अगाडि बढाउने भनेपछि चाहिँ गोर्खा मिलेनियमका सेयर सदस्यहरू धेरैजना मिलेर यो ग्रामर फाउन्डेसन अन्तर्गत यो कोटेश्वरमा grammar school and higher education higher school होइन चलाइराखेको छ। यस्ता थुप्रै थुप्रै बहुद्देशीय काम अन्तर्गत गरिरहेको छ। यो अत्यन्तै सराहनीय छ र यो यसको टिमले अथवा यो गोर्खा मिलेनियम बहुद्देशीय सहकारी संस्थाकै टिमले लगभग डुबिसकेको, लगभग होइन डुबि नै सकेको गोर्खा विकास ब्याङ्कलाई गोर्खा फाइनेन्सको रूपमा उठाउने काम गर्यो। तसर्थ यो हेर्दाखेरि गोर्खा मिलेनियम बहुद्देशीय सहकारी संस्था लिमिटेड एउटा सानो संस्था हो, तर यो सानो संस्थामा रहेका सेयर सदस्यहरूले थुप्रै महत्त्वपूर्ण कामहरू गरेका छन्। त्यो कुरो यो स्मारिकामा समेटिएको छ र त्यस सँगसँगै गोर्खा ब्रान्ड अनि संसारमा सहकारी, संसारमा र नेपालमा सहकारीको इतिहास, यी थुप्रै कुराहरूलाई यो सहकारीको रजत जयन्ती स्मारिकामा समेट्ने प्रयास गरिएको छ। नेपालमा सहकारीको कुरा गर्दाखेरि 2013 साल चैत 20 गते औपचारिक रूपमा सहकारी खोल्यो चितवनमा बगान सहकारी। यो 2057 साल कार्तिक 21 गते स्थापना भएको। अब 2057बाट 2022 आउँदाखेरि 25 वर्ष, कुनै पनि संस्थाको लागि 25 वर्ष भनेको एउटा माइलस्टोन हो र यो गोर्खा मिलेनियमले 25 वर्ष पुरा गरेको छ। र यो 25 वर्ष पुरा गर्दै गर्दाखेरि आफ्नो मिन भवनमा आफ्नै भवन छ, चाबेलमा अनि यहाँ नखीपोटमा एक्सटेन्सन काउन्टर अथवा शाखा कार्यालयहरू छन्। र अहिलेको स्थिति हेर्दाखेरि उहाँहरूसँग मैले बुझ्दाखेरि र एउटा सेयर सदस्यको रूपमा समेत बुझ्दाखेरि र यहाँ जति पनि तथ्याङ्कहरू आएका छन् त्यो तथ्याङ्कहरूको विश्लेषण गर्दा अनि लेखा समितिमा रहेका साथीहरूसँग उहाँहरूसँग कुराकानी गर्दाखेरि यो सहकारी अहिलेसम्म पनि राम्रो अवस्थामा छ र यो राम्रै रहिरहने सङ्केतहरू पनि छन्। किनकि यो सहकारीमा जसले बढी कारोबार गरिरहनु भएको छ उहाँहरूसँग पनि मैले कुराकानी गर्ने अवसर पाएँ, खास गरी ऋण लिने, किनभने खराब ऋण बढी भयो भने सहकारी समस्यामा आउने हो। तर यहाँ ऋण दिँदाखेरि जुन प्रक्रिया अपनाइन्छ त्यसले 100% नै भनौँ न सकेसम्म 100% नै सुरक्षित हुने गरी कर्जा प्रवाह गरिँदो रहेछ। यस कारणले यो सहकारी समस्यामा पर्दैन भन्नेमा म पूर्ण विश्वस्त छु। यसको सम्पादकको हैसियतले मात्रै होइन, फेरि पनि पटक पटक म भनिरहेको छु, मेरो श्रीमती म दुवैजना यो सहकारीको सेयर सदस्य पनि हौँ।